भर्ने होइन त यो वर्षकै ठुलो कम्पनीको आइपिओ आज जेठ 18 गतेदेखि नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ, जुन कम्पनीमा हामीले सेयर पाउने सम्भावना एकदमै धेरै रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गरेको कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गरेको छ, हामीले कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, साथै कसले यो कम्पनीको आइपिओ भर्ने, आइपिओ निष्कासन गर्दा कम्पनीको वित्तीय अवस्थाहरू, इपिएस प्रतिशत नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला र हामीले 1000 लगानी गरेर कतिसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ आइपिओ भर्नु अगाडि भिडियो अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि आइपिओ निष्कासन गर्ने कम्पनी हो सानीघाट हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको छ र यो कम्पनीले नयाँ वर्षको सबैभन्दा ठुलो सङ्ख्याको आइपिओ पनि निष्कासन गरेको छ। यस कम्पनीले जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30%ले हुन आउने 85 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 85,50,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 28,50,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ, जुन 28 लाख किता सेयर भने आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ, अर्थात् 3 वर्षको लक इन पिरियड हुनेछ। यसले गर्दा कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या धेरै भए पनि पहिलो चरणमा कारोबारमा आउँदा थोरै सेयर मात्र कारोबारमा आउनेछ र सप्लाई कम भयो भने सर्वसाधारण लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना केही धेरै रहनेछ। कम्पनीले 5,70,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 57,000 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। यो सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै पहिलो चरणमै कारोबारमा आउनेछ। यी सबै सेयर बाँडफाँड गरेर कम्पनीले 1,71,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ। यो सेयर पनि आयोजना प्रभावितमा निष्कासन गरेको सेयर सँगसँगै 3 वर्ष पछाडि मात्र कारोबारमा आउनेछ। यसले गर्दा पनि सप्लाई केही कम हुने देखिन्छ भने 2,85,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ र यो सेयर पनि करिब 6 महिना पछाडि मात्र कारोबारमा आउँछ, किनभने म्युचुअल फन्डको लागि 6 महिनाको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा अझ धेरै कम सप्लाई हुनेछ पहिलो चरणमा बिक्री गर्न पाउने लगानीकर्ताहरूको लागि। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ या यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गर्दा पाउनुभएको सेयर छ भने राम्रो नाफा कमाउने अवसर मिल्नेछ। यसरी पहिलो चरणका सम्पूर्ण सेयरहरू बिक्री गरेर अब कम्पनीले अन्तिममा बाँकी रहेको 46 करोड 74 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 46,74,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आज जेठ 18 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको छ। जुन सेयरको सङ्ख्या धेरै भए पनि मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका भाग्यमानी लगानीकर्ताहरू करिब 4,67,400 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी अहिलेको समयमा 1 लाखभन्दा कम लगानीकर्ताहरूले पाउने गरी साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेको बेलामा यो कम्पनीले भने केही ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ या यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गर्दा आइपिओ भर्नुभएको थिएन भने अवश्य पनि यो कम्पनीको आइपिओ भर्नुहोला। कम्पनीमा सेयर पाउने सम्भावना अन्य कम्पनीको तुलनामा एकदमै धेरै नै रहेको छ। मागभन्दा धेरै आवेदन पर्ने चान्स हाई भएको कारणले गर्दा 10 किता मात्र सेयर पाउने चान्स रहेको छ। हामीले 11 किता 12 किता पाउने चान्स पनि छैन। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। धेरै भर्यो भने धेरै पर्ने, थोरै भर्यो भने थोरै पर्ने भन्ने हुँदैन। बरु तपाईँहरूले धेरै किता भर्नुहुन्छ र आइपिओ बाँडफाँड भइसके पछाडि पनि ब्याङ्कले पैसा रिलिज गर्न टाइम लाग्छ, जसले गर्दा हामीले चाहेको बेलामा आफ्नो पैसा युज गर्न पाउँदैनौँ। यसर्थ तपाईँहरूले धेरै सेयर भर्ने कोसिस नगर्नुहोला, मात्र 10 किता भर्नुहोला, पर्ने सम्भावना यतिमै हुनेछ, जति भरे पनि पर्ने 10 किता मात्रै रहनेछ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईहरुले मैले भनेअनुसार नै भर्नुहोला। आज जेठ 18 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओको लागि आइपिओ निष्कासन भन्दा छिटोमा जेठ 21 गते हुनेछ भने ढिलोमा असार 1 गतेसम्म हुनेछ। कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरुले जेठ 21 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन, यसर्थ समयमै कम्पनीको आइपिओ भर्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यसरी हेर्दा कम्पनीमा हामीले सेयर पाउन सफल भयो भने ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। हाइड्रो पावर कम्पनीहरूमा यतिको रेटिङ हुनु भनेको राम्रै मानिन्छ। कम्पनीले सञ्चालन गरेको 38.46 मेगावाटको माथिल्लो कालङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 77 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। यसरी कम्पनीको प्रति मेगावाट लागत भने केही हाई रहेको छ। हाइड्रो पावर कम्पनीहरूको लागि विशेष प्यारामिटर मानिन्छ। प्रति मेगावाट लागत भनेको 20 करोड या 20 करोडभन्दा कमको प्रति मेगावाट लागत छ भने त्यो कम्पनीको सेयरलाई हामीले लङ टर्मसम्म राख्न पनि राम्रै रहेको छ भन्ने बुझिन्छ। तर यो कम्पनीमा भने 22 करोडभन्दा केही हाई प्रति मेगावाट लागत रहेको छ। यसर्थ हामीले सेयर पाउन सफल भइहाल्यौँ भने सत्तमै सेल गरेर प्रफिट बुक गर्नुपर्ने खालको कम्पनी रहेको छ। आइपिओ निष्कासन गर्दा कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था ठिकठाक नै रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको कारणले गर्दा अब यो कम्पनीको सेयर कारोबारमा आउँदा ओपनिङ रेन्ज 100 रुपियाँदेखि 300 रुपियाँसम्मको पाउनेछ भने ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 100 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँसम्मको ओपनिङ प्राइस पाई कारोबारमा आउने देखिन्छ। अब कम्पनीको सेयर सम्भवतः 300 रुपियाँमै कारोबारमा आउनेछ, किनभने पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने म्याक्सिमम हाइड्रो पावर कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसरी 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुने भाग्यमानी लगानीकर्ता साथीहरूले 1000को लगानीमा 5000देखि 8000सम्मको नाफा कमाउन सकिने देखिन्छ। कम्पनी हाइड्रो पावर कम्पनी हो, त्यसमाथि कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ, तर कम्पनीको सेयर सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दा हामीले त्यति धेरै नाफाको आश भने गर्दैनौँ। यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई अब आउने केही वर्षमा लाभांश बाँड्ने सम्भावना पनि एकदमै कम रहेको छ। यो भयो आजदेखि आइपिओ निष्कासन गरेको सानीघाट हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी फुल डिटेल्स भिडियो। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।